बुबाहरु जानुहुँदैछ केटी माग्नलाई।
नयाँ मही
केटी माग्नु
उता पुस्नु पर्छ होला हौ।
दुध दुह्यो हौ, कति दुहुँदो रहेछ हेरौँ न। Hello everyone, good morning and नमस्ते नमस्ते झोरले सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै धेरै सन्चै छु। अनि म चाहिँ आज बिहान बिहानै उठेर खेततिर हिँडेको साथीहरू। यो अगाडि टुगा छ, मजाले उज्यालो पनि भइसकेको छैन, एकदम जाडो छ साथीहरू। हाम्रो गाउँतिर त जाडो छ जाडो, त्यता कस्तो छ? चिसोले हेर्नु न कस्तो गाह्रो छ, शीत परेर त्यस्तै। अनि हामी चाहिँ आज आएका छौँ यहाँ पाडा दुध दुहुन आएको छौँ भैँसी। यस्तो जाडोमा टुगा कस्तो कट्टु लाएर हिँड्ने के हौ नि दिदी, के छ हाल खबर, सन्चै हुनुहुन्छ?
दुध दुहुँदाखेरि हान्छ लौरो लिएर त्यो भाग्ने नगर।
बत्ती बाल्यो हुन्छ
यसो त बिहोरा त अब झ्याउ झ्याउ भएपछि दुध दिनु खोज्दैन।
पानी
ल ल म पर बस्छु। ओइ
यो गाडी बिहोरा
छोड्दिनँ छोड्दिनँ, केही हुँदैन।
बिहोरा देखाउँछ अलक्षिणी।
गल्ती मेरै थियो, किनकि तिमीलाई मैले जिस्काउनु हुन्न थियो। ल आइज आइज आइज, खेल्छस् खेल्छस्।
भैँसी भएपछि
त्यो त भूत पो त, भूत भैँसी होइन नि त, त्यही भएर यस्तो गरेँ क्या।
भैँसी होइन सैँसी।
म त अझ निन्द्रा नलागेर रातभरि सुतिनँ। आज पनि 1 बजे त सुतेको, हिजो पनि 1 बजे सुतेको, आज रात पनि 1 बजे सुतेको। अन्त चाहिँ फेरि उठ्नु त 5 बजे,
ए
उठ्नु त म 5 बजे नै उठ्छु। निन्द्राले त छोड्छ छिट्टै बिहान त, राति चाहिँ खै के हुन्छ भने निन्द्रा नलागेर मनमा कुरा खेलेर के के हो के के।
होइन, यो भैँसी किन
हेर त्यहाँ यो भैँसी त यो भूत हो क्या, भूत, त्यही भएर यो यस्तो। पहिलेको भैँसीहरू हाम्रो यस्तो थिएन नि हजुर मामी।
यस्तो थिएन क्या? यो अलक्षिणी त भयो न, यो त अलक्षिणी, यो त लु
कता हो अनि साइली
यहाँ पानी छेउमा राखेर ऊ त्यो फेरि सल ओढेको।
सल खोल बहिनी, सल खोल।
ज्याकेट लगाएर आउँछ छैन,
ल बस बस
फुर लाग्छ नि त भन्नु अहिले।
के अरे
के भने
साइली
पुरानो ज्याकेटहरू छैन, पुरानो ज्याकेटहरू साँच्चै मैले त्यहाँ खोजिरहेँ हेरिरहेको थिएँ।
सर उता
आज डल्ला फुटाउने हजुर आज हो नि, डल्ला फुटाउने हो।
उता मासतिर खोइ को नि त तोरी छर्नुपर्छ कि के गर्नुपर्छ?
ए उता मासतिर कि जोत्ने कि जोत्ने
हाम्रो टुगा चाहिँ हेर्न सक्नुहुन्छ दुध दुहुँदैछ।
उता मासतिर फुटाए पनि यता फुटाए पनि यता पनि कामै हो।
ए ल नारिदिनु, म जोत्दिन्छु। म जोत्ने आज
हो नि त तोरी खोइ मोल
नार्नु चाहिँ सक्दिनँ।
म चाहिँ अहिलेसम्म मैले चाहिँ जन्मेदेखि दुध पनि दुहेको छुइनँ। हाम्रो बहिनीहरूलाई छिटो छिटो दुध दुह्यो हौ, कति दुहुँदो रहेछ हेरौँ न।
हेरिदिँदैन
तर हाम्रो यो पहिलो बेते हो क्या, त्यही भएर खासै धेरै दुध आउँदैन भनौँ न होइन।
दुध दुध जब भिडियो गर्नुभएको लाज लाग्यो त मुन्टो फर्कायो भैँसीले पनि।
भैँसी भैँसी कि त भैँसी त
तपाईँ पनि भैँसी यो कहिले पनि यसो त सुत्नै हुँदैन।
टुगाको म टिकटक बनाइदिन्छु ल एउटा। ल भैँसीले त पुच्छर उचालेर फेरि उसको के गर्नु र कुरो।
हजुर जुवा कहाँ छ? तर बुबालाई सोध्नु होला कि
होइन
मलाई यस्तो जाडो छ साथीहरू, तर हाम्रो टुगा कस्तो हेर्नु न स्ट्रङ छ, स्ट्रङ्गल। जाडो हुँदा पनि जाडो नै नभए जस्तो हेर्नु न, त्यहाँ लुगा लगाइ हेर्नु धुम्मेर हेर्नु न। हाम्रो गाउँमा अचेल घाम नलागेर साथीहरू यस्तो छ।
साइलाई दिदी
बेलुका उयो के भन्छ उको चन्द्र के अरे त्यो
दुहोस् न दुहोस् उसले नै।
बेलुका हामीले उहाँ सुलभ कुनै के भयो त्यस्तो बेला के भन्छ
पूर्णिमाको चन्द्रमालाई जुनेलीलाई के भो लाग्न थाल्यो, पूर्णिमाको चन्द्रमालाई बादलु लाग्न थाल्यो, कहिले काहीँ तिम्रो माया शङ्का लाग्न थाल्यो।
अहिले।
ए होला नगर है, म गीत दिएर होला।
ल आफूपट्टिकै क्या।
हाम्रो चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू जुनेलो।
ए ए ए ए दुध घोक्छ है,
ल ल ल, हाम्रो टुगाले चाहिँ दुध त यति दुहिनु भयो, किनकि हाम्रो चाहिँ यो भैँसी चाहिँ फर्स्ट टाइम हो कि बिहाको यसपालि कुङ्चो डाङ्ने।
यति दुहुनु भयो।
अनि त्यसपछि त्यही भएर हाम्रो दुध चाहिँ थोरै थोरै दिन्छ। अब अर्को बेतपछि चाहिँ यसले धेरै दिन्छ भन्ने आशा र भरोसाको साथ हामी आजको दुध यहीँ दुहुनु छोडिसकेका छौँ। अब हामी दुध लिएर घरतिर जान्छौँ। अनि टुगा चाहिँ के छ थाहा छ हामीलाई साथीहरू, एउटा कुरा भन्छौँ होइन, हाम्रो घरमा चाहिँ अरू कसैले पनि दुध दही मही वास्ता हुँदैन। हाम्रो टुगा चाहिँ दुध पकाउँछ, अनि त्यसपछि बासी भात हुन्छ, बासी भातसँग चिसो बासी भातसँग दुध लाउँछ, अनि त्यसपछि गम गम खान्छ। ऊ मात्रै हो दुध खाने, जसले म काँडै उसैले हात चाट्छ भन्छ नि, त्यही हो क्या। अनि उसले दुहुन्छ, ऊ आफैले अनि उ गर्छ।
के भन्नुभयो? हजुर के भन्नुभयो मैले?
के हेर्नु हाँस्नु भयो, त्यसो त ठुलो भन्नुभयो। अनि यति छ दुध जाउँ ल हामी। ल हजुर आउनु है, एकछिन हजुरले घाँस लगाइदिनु, घाँस लगाइदिनु यो
कसले मार्दिन? ए गोरुले खाइसकेको
गोरुले। अब गोरुले घाँस खाइसकेपछि फेरि हाम्रो अरनी जुत्नुपर्ने हुन्छ। त्यही भएर साथीहरू हामी एकछिन पर्खेनौ टुगा, हामी अब लाग्यौँ ल घरतिर दुध पकाएर, अन्त एकछिन बस्छौँ। अनि यहाँ गोरुले उहाँ घाँस खाँदैछ, घाँस खाइसकेपछि हामी फेरि यही स्टेजमा हामी उपस्थित हुनेछौँ भन्दै हामी चाहिँ लाग्यौँ घरतिर। ल त साथीहरू आउनु ल हजुर, हामी गयौँ। यो भैँसी कस्तो हौ, मैले कालो लुगा लगाएको, मैले कालो लुगा लगाएको साथी भनेर होला निउ खोजेको यो।
देख्नै सक्दैन।
यसले अहिले म दौरो लिनु अलिक अडायो के
कालो लुगा लगाएको देख्नु नहुने रहेछ क्या यो राँडोलाई। ल ल त है लाग्यौँ लाग्यो हामी। हाम्रो चाहिँ तोरीको साग फेरि उरी उरी यत्रो यत्रो उम्रिँदैछ। के हेर कि हो नि, के भन्नुभयो बुवाले?
सक्दैन होला भन्नु।
23 गते हो हजुर।
आज म अहिले एकछिनमा भन्छु।
मैले त्यहाँ ऊ ढोकामै टिपिरहेको छु त्यो।
मिसाइदिउँ दुर्गा।
बेलुकाको
ए त्यता अहिले यसलाई राख्नु अनि
टाढो
नानी
दुध पनि तार्नु कि क्या तेलमा।
अब 13 गते 13 गते सक्नु पर्ने होइन, 1 गते भदौ सक्यो होइन त,
होइन हौ, छान्नु क्या, छान्नु त फोहोर छानेर अहिले बाबु छान्ने त डढाइरहेछ।
सक्नु त भदौमा पऱ्यो होइन।
अलिकति दुलै थियो, दुलो चाहिँ कुडेमा राखेर दिनु।
ए पर्नु त साउनमै छ, 12 दिनमा सकेको त बाबु।
टाढो माथि
र त साउन 23 गते लानुभएको सागर
हजुर।
23 34।
अनि बत्ती बाल्दै
किन हेर्नु नतर्याएको। ए त दुध त अलिक मजाले तर्याउनु।
अब त साथीहरू हाम्रो अरनले चाहिँ भात खाइसकेको छ, पानी झन्डै सर्के भात खाइसकेको छ। अब टुगा भात खानलाई रेडी हुँदैछ।
खै खै छोड छोड।
अनि हामी जान्छौँ मेलोतिर।
कसले?
अनि साथीहरू एउटा मुख्य कुरा तपाईँहरूलाई मैले भन्नु बिर्सेको छु।
के खबरहरू
खुसीको खबर, खुसीको खबर, खुसीको खबर, खुसी खबर होइन हाम्रो खुसीको खुसी, खुसी हाम्रो अन्तरीको खबर होइन नि। फेरि हाम्रो चाहिँ अब आज बुबाहरु जानुहुँदैछ केटी माग्नलाई।
नयाँ मही भनेर के भन्छ?
कसलाई भन्दाखेरि चाहिँ हाम्रो बुवाहरू चाहिँ केटी माग्न जानुहुँदैछ हाम्रो अङ्कलको लागि। तर यो चाहिँ नयाँ बिहे चाहिँ होइन, पुरानो बिहे। पहिलो चाहिँ पहिले नै आमा भएको, अनि बिहे चाहिँ अब यसपालि मगनी। त्यसैले हाम्रो हस्बेन्ड चाहिँ आज दही झिक्नु हुँदैछ।
यहाँ एक ठेकी दही लानुपर्ने हुन्छ केटी माग्नुको लागि।
यो दही चाहिँ उहाँलाई दिनु खानुको लागि
होइन खानु होइन नि, विधि क्या उहाँलाई।
फ्याल्नु
फाल्नु
अनि के गर्नु दाइ?
ल अनि अब हाम्रो रीतिरिवाज दिन त अनि दही रक्सी बोकेर जानुपर्छ क्या
अनि खान्छ नि त अनि।
अनि क्या पत्ता
माग्नुलाई।
हाम्रो रीतिथिति
रीति तिथि संस्कृति नबुझेको होइन।
हजुर यहाँ भोलि एक ठेकी त हो नि त, यो सानो ठेका यहीँ लाउनु मुई पार्नु सानो बनाएर तर झिक्नु चाहिँ कसरी जसमिनको हात लगाएर
यो कसले बनाएको होला नि हजुर, यसो चिटिक्क परेको ठेकी।
बनाउँछ नि त,
यो चाहिँ हाम्रो यो चाहिँ दही लाउने दुईटा ठेकी छ। अनि त्यसपछि यो चाहिँ
सुनारहरूले बनाउँछन्,
सुन बनाउने मान्छेले
सानो त्यो होला जिउ।
सुनारहरू,
अनि अब यहाँ चाहिँ हामी एक ठेकी दही लिएर चाहिँ जानुपर्ने हुन्छ केटी माग्नुको लागि।
सदुवाहरू, सदुवा।
भरे बेलुका जानुहुन्छ बुबा र अनि को एकजना मोहन दाजु होला।
अनि अहिले नि झिकिराखेको
अनि झिकिराख्नु पऱ्यो नि, अहिले दुध लाउनु पऱ्यो नि त।
अनि त दुध लाउनु पऱ्यो नि त, हाम्रो त
अर्को ठेकीमा पनि हाल्ने
अनि कति हजुर कति सेर रक्सी चाहिन्छ केटी माग्नु जाँदा?
जामिँदैन क्या। खै कति ए 2 सेर माइती माउली जति लाँदा पनि हुन्छ नि, चार सेर दुईजना जानुपर्छ हौ।
कतिजना जानुपर्छ माग्नु चाहिँ? बुबाहरू को जानुहुने हौ?
मोहन जान्छ होला हौ, पहिल्यैदेखि त्यही छ, ताराको मिनाको।
मोहन दाजु होला। आहा, मुख्य कुरो त हामी अब जन्ती जान पाउँछौँ। वा जन्ती नआएको कति वर्ष भयो।
अब धेरै 2-3 महिनापछि तर माघमा तल बिहा
माघमा त त्यही पनि त मङ्सिर पुसमा कति छ र हौ, कति छ, 2 महिना यत्रो वर्ष त पर्खियो होइन। दुईटा, एउटा छोरा एउटा छोरी छ। अब हाम्रो भाइ बहिनीले पनि बाउको बिहे देख्ने परे, त्यस बेला नि भ्लग आउँछ।
लु हाम्रो लु सम्धिनीहरू दही खाउन् न, पानी नलाएको दही, तर भरिएर पो त अलि भरियो भरियो भरियो
भरियो। अनि
अब छिटै नै म साडी किन्न जानुपर्ने हुन्छ।
त्यो अनु बिहा भएर नि तपाईँलाई
कस्तो हुँदैन आँदा।
अनि यसरी नकुट्नु क्या, हात लाएर नचल्नु।
ल यसको बुच्चो लाउनु त हजुर कस्तो देख्दो रहेछ।
मोहन दाजुले नै बनाउनु भएको बुझ्नु चाहिँ नयाँ छ,
ठिक्क भयो।
ढाँडा न ढाँडा न क्या रनमै। साथीहरू ल अब लाग्यो ल, म चाहिँ केटी माग्नु
उता पुस्नुपर्छ होला हौ,
त्यति भने क्या जुठो लाउनु हुँदैन। ल ल साथीहरू ठेकी देखिहाल्नुभयो। अब चाहिँ केटी माग्नु जानुहुन्छ भरे, अनि कुरो के हुन्छ होइन, केटी दिएर भने अरे।
जुठो लगाउनु हुँदैन है
अब दिइहाल्छ नि हौ। अनि
अनि त्यसपछि हामी चाहिँ जन्ती जानुपर्ने हुन्छ।
केटी, फेरि केटी मानेन भने ए हात त जामिँदैन क्या, यी यस्तो हुन्छ। यी
हामी चाहिँ फेरि पनि आइसकेको उपस्थित भइसकेका छौँ हाम्रो प्राङ्गणमा। अनि जोत्नु चाहिँ क्यान्सल भयो किनकि यहाँ अलिकति समस्या, स्कुल जाने ढिलो 7 बजिसक्यो, त्यही भएर अब धेरै टाइम लाग्छ नि त जोत्नलाई। अनि अरानीले जोत्नु पर्ने हुन्छ नि त, अनि त्यही भएर स्कुल जानु ढिलो हुन्छ। अनि आज चाहिँ हामी भन्दा नि अरानी र टुवा चाहिँ डल्ला फुटाउँदैछ, म चाहिँ यहाँ गफ लडाउनु आएको छु। आमा ए कसरी बचततिर हिँड्नु भयो नि?
ल ल
ल ल सबै ढिलो भएर बचततिर कुद्दैछन् गाउँलेहरू। अनि हाम्रो अरानी जोत्दै जोत्दैछ अरे, यहाँ डल्ला फुटाउँदैछिन्। हेर्न साथीहरू यस्तो दुःख हुन्छ हाम्रोमा त, यी डल्ला फुटाउनु पर्छ, अनि फेरि यसलाई जोत्नुपर्छ, अनि जोतेर फेरि अनि मकै छर्नुपर्छ। यता टुगा वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मन कामना।
कलेज ल्यायो भने त्यसले
अब यिनीहरू काम गर्छ अनि म चाहिँ सक्दिनँ, त्यही भएर म चाहिँ यहाँ गफ लडायो बस्छु, त्यही हो मेरो काम चाहिँ साथीहरू। तर पनि दुःख हुँदैन उनीहरूलाई, किनकि म यहाँ गफ लडाउँछु, के के गफ लाउँछु, उनीहरू काम गर्छ सरासरी। अनि हामी एकछिनमा अनि त्यसपछि चाहिँ अनि हामी फेरि घर जानेछौँ साथीहरू, हेर्दै गर्नु होला है त।
यहीँ पो बस्नु भनेको त घरमा जानु
पानीको फोका जस्तै फुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, तर अन्तिममा के भो के भो के भो। साथीहरू देख्न सक्नुहुन्छ बहिनीहरूले एक गरा चाहिँ सकिसकेको छ, सानो सानो बनाएर।
एक गोरा होइन
अनि अब फेरि यो थालिसक्नु भएको छ हाम्रो महानुभावज्यूहरूले।
माथि चाहिँ बुढामै टुवा त मजाले खनी बस्छ हौ।
मङ बङ खन्नु पर्दैन क्या, जोत्नुपर्छ फेरि के,
अँ क्या, अनि पछि सजिलो हुन्छ नि त।
अनि ढिलो हुन्छ नि त बहिनी, यत्रो पो छ त अझै।
कति सक्छ त्यति गर्नु 8 बजेसम्म है, 1 घन्टा गर्ने हो।
बुवाले होइन त्यो तल्लो गरामा पनि थुप्रो राखेर माथि पनि फुटाउनु एउटा एउटा भन्दा त हजुरबामले त मेलै मारी खानु लाएर हजुरबामले त
टङ टङ र टुङ टुङ खनेको यिनीहरूले मलाई के भनेको देउरालीको बर। केही हुन्न, औडै हो भन्नु न, औडै हो। ल साथीहरू हेर्न सक्नुहुनेछ मेरो बहिनीहरूले यो गरा झन् छिट्टो सके हो। यसरी गर्नुपर्छ काम। म आएर यसरी म गफ लाउनुपर्छ, भिडियो बनाउनुपर्छ, यिनीहरू छिट्टो काम गर्छ क्या साथीहरू, देख्न सक्नुहुन्छ।
ल त होइन
यति छिटो दुई गरा डल्ला फुटाइसक्यो। हेर्नु हेर्नु, दुई गरा सकियो, अब माथिल्लो गरा बाँकी, अब माथिल्लो गरा जान्छन्।
तपाईँ भएन भने त म त आलीमा बस
ल त साथीहरू अब आजको भ्लगलाई यतै इन्ड गर्नु पर्ला, अब स्कुल जानुपर्ने हुन्छ।
बाँसघारीतिर।
हाम्रो बहिनीहरू हामी स्कुल जाने होइन अब गाइज,
कति भयो?
अब 8 बज्नु आँट्यो। अब 8 बजेपछि हामी घर जान्छौँ अनि रेडी हुन्छौँ। अनि रेडी भइसकेपछि चाहिँ म पसलतिर, बहिनीहरू स्कुलतिर आफ्नो आफ्नो ड्युटी जान्छौँ। ड्युटी पुरा गरेर अनि फेरि भरे फेरि सँगै बेलुका भेट हुने छौँ फ्यामिलीसँग। अनि तपाईँहरूसँग चाहिँ हामी भोलि भेट हुनेछौँ भन्दै आजको भ्लगलाई यतै इन्ड गर्न चाहन्छु। ओके गाइज, अहिलेसम्म तपाईँहरूले फुल भिडियो हेरेर चाहिँ साथ सपोर्ट गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
हस् त धन्यवादहरू।
भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा गएर कमेन्ट गर्नु नभुल्नु होला। अनि कस्तो भिडियो ल्याउनु पर्छ तपाईँहरूले कमेन्ट गर्नु होला भन्दै औँला ठोडाउनु त नमिल्ने हो। ल गाइज, आजको भिडियोलाई bye bye, bye bye guys.
Bye bye.
Bye bye.